सबै कहानी पनि मन पर्यो, सबै मन पर्यो। पार्ट 2 चाहिँ चाहिन्छ।
पार्ट 2 चाहिन्छ।
मलाई पनि सबै मन पर्यो, पार्ट 2 चाहिँ आउनु पर्यो।
एकदमै राम्रो, सभ्य अनि भव्य, माया प्रेम, एकदमै उत्साहित छौँ।
सबैलाई मनैदेखि धन्यवाद अनि अहिलेसम्मको साथ र मायाको लागि यही साथ र माया अझै आउँदो दिनहरूमा पनि पाइरहेको।
फर्स्ट फिल्ममै राम्रो एक्सेप्टेन्स पाइरहेको छु जस्तो फिल भयो मलाई आज यस्तो रियाक्सन हेर्दाखेरि।
खुसी लागिरहेछ होइन, यस्तो प्रतिक्रियाहरू देखिहाल्नुभयो, यस्तो चाहिँ राम्रो उत्साहजनक मायालु प्रतिक्रियाहरू पाइराखिएको छ।
अहिले पनि तपाईँ मेरुनाजीकै पर्खाइमा हो कि?
म एकदम मेरुनाकै पर्खाइमा, फुलको पर्खाइमा।
The Cinema Times, the Cinema Times.
को इन्टरेक्ट गरेर आउनुभयो गुलसनजी हजुर दुवैजनाले, सो कस्तो प्रतिक्रिया पाउनुभयो गुलसनजी?
एकदमै राम्रो, सभ्य अनि भव्य, माया प्रेम, एकदमै उत्साहित छौँ र दर्शकहरू पनि एकदम उत्साहित हुनुहुन्छ। भान्जीहरू भनिदिनुहोस् न।
त्यो सबैजनालाई धन्यवाद भन्न चाहन्छु, यति धेरैजना आइदिनु भएको छ, टिकट बुकिङ्सहरू एकदमै राम्रो गइरहेको छ, हामी एन्टायर टिम एकदमै खुसी छौँ र सबैलाई मनैदेखि धन्यवाद अनि अहिलेसम्मको साथ र मायाको लागि यही साथ र माया अझै आउँदो दिनहरूमा पनि पाइरहेको। Thank you.
Thank you, thank you so much.
Sujanji, अडियन्ससँग interact गरेर आउनुभयो होइन, आज फर्स्ट डे हलमा लागिरहेको बेला हाउसफुल छ, अडियन्सले यस्तो मन पराइदिनु भएको छ, रिभ्यू पनि एकदम राम्रो आइरहेको छ, के भन्नुहुन्छ?
एकदमै धेरै खुसी छौँ, यति बिहानको समयमा पनि हलमा यति धेरै भिड देख्दाखेरि हामी एकदमै खुसी भएर उहाँहरूलाई चियरअप गर्न आएको र यसरी नै उहाँहरूले के कस्तो लाग्यो रिभ्यूहरू हामी सुन्दैछौँ।
कस्तो लाग्यो फिल्म?
धेरै राम्रो छ, धेरै राम्रो छ। नाइस सिनेमा।
कस्तो के कुरा मन पर्यो?
धेरै राम्रो छ। मलाई मिरुनाको एक्टिङ एकदम मन पर्यो, एकदम नेचुरल, विपिन कार्कीको सबैको राम्रो छ, एलेक्सको पनि राम्रो छ।
सो कस्तो लाग्यो फिल्म हजुरलाई? कस्तो, के कुरा मन पर्यो?
इन्डिङ अलिकति राम्रो लागेन, भेटै भएन।
कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो।
के कुरा मन पर्यो फिल्मको?
फुल मन पर्यो।
फुल मन पर्यो। सो कस्तो लाग्यो हजुरलाई फिल्म?
एकदम राम्रो लाग्यो।
के कुरा मन पर्यो फिल्मको?
सबैको एक्टिङ, गीतहरू सबै इमोसनल लभ स्टोरी सबै राम्रो छ।
हस्, thank you. कस्तो लाग्यो?
राम्रो लाग्यो।
के कुरा मन पर्यो हजुरलाई फिल्मको?
फिल्मको सबै कहानी पनि मन पर्यो, सबै मन पर्यो। पार्ट 2 चाहिँ चाहिन्छ।
पार्ट 2 चाहिन्छ।
सो कस्तो लाग्यो फिल्म हजुरलाई?
राम्रो।
के कुरा मन पर्यो?
मलाई चाहिँ म्युजिक मन पर्यो। बगी फुल।
मलाई पनि सबै मन पर्यो, पार्ट 2 चाहिँ आउनु पर्यो। हाम्रो डम्बर दाईको क्यारेक्टर चाहिँ एकदम राम्रो छ है।
Okay, thank you. कस्तो लाग्यो फिल्म?
एकदमै राम्रो, 10 on 10।
अडियन्सलाई
हेर्न आउनुहोस् भन्न चाहन्छु।
के कुरा मन पर्यो विशेष हजुरलाई?
सबै चिज राम्रो, कहानी राम्रो छ, गीतहरू राम्रो छ।
यतिको फिल्म चल्नुपर्छ कि पर्दैन?
धेरै चल्नुपर्छ।
कस्तो लाग्यो? कोसँग आउनुभएको थियो हजुर चाहिँ?
म एक्लै नै हो।
एक्लै आउनुभएको थियो। सो एक्लै आउँदाखेरि आफ्नो केही याद मिस हुन्छ कि हुँदैन? त्यस्तो साथी, समवान स्पेसल?
चल्छ, सिङ्गल लाइफ रक्स।
कति ब्युटिफुल हुनुहुँदो रहेछ तपाईँ त, फुल जस्तै। अडियन्सलाई के भन्नुहुन्छ?
राम्रो छ मुभी।
कस्तो लाग्यो हजुरलाई फिल्म?
राम्रो।
ट्रेलर हेरेर आज फिल्म हेर्दाखेरि यतिको फिल्म चाहिँ चल्नुपर्छ, यतिको फिल्म चाहिँ बनेको राम्रो लाग्यो कि लागेन?
राम्रो लाग्यो, सिनेमेटोग्राफी चाहिँ राम्रो छ।
के सोचेर आउनु भएको थियो र कस्तो पाउनुभयो ऊनको स्वेटर चाहिँ?
जस्तो सोचेर आएको थिएँ त्यस्तै नै पाएँ, राम्रो छ।
स्पेसली के चाहिँ मन पर्यो फिल्मको?
गीत मन पर्यो।
सो फिल्म कस्तो लाग्यो हजुरलाई?
एकदमै सुदिङ छ, एकदम राम्रो छ।
कसको लागि चाहिँ यो फिल्म चाहिँ मैले फर्स्ट डे बिहान मर्निङ सो नै हेर्नुपर्छ भन्ने फिल भयो?
आउन त अब आफ्नो इन्टरटेनमेन्टको लागि आएको हो, तर जस अलिकति इमोसनल थियो फिल्म चाहिँ, राम्रै थियो। ओभरअलमा विपिन दाईको पर्फर्मेन्स एकदम राम्रो लाग्यो। हस्, धन्यवाद।
जसरी दर्शक दीर्घको निम्ति भनेर हामीले यो सिनेमा तयार गऱ्यौँ र उहाँहरूलाई देखायौँ र उहाँहरूको एकदमै मुखराबिन्दबाट एकदमै ब्युटिफुल वर्डहरू सुन्दा त अब त हामीले जित्यौँ भन्ने खालको किसिमको।
आफ्नो नाम अब हुन्छ, तपाईँले जहिले पनि म्युजिक भिडियो डिरेक्ट गरिरहेको मान्छे फिल्म डिरेक्ट गर्नुभयो होइन, सबैले यस्तो तारिफ गर्नुभएको थियो जुन तपाईँले प्रिमियर गर्दाखेरि नै होइन, आफूले चाहिँ नाम लेखाउन सफल भएँ यति फिल्ममा चाहिँ डिरेक्टर भन्ने भयो कि भएन?
होइन, त्यो मैले पहिला पनि भनेको थिएँ होइन। अब म्युजिक भिडियोमा पनि मैले कथै भनेको, कथामाथि मैले मतलब गीतलाई प्रयोग गरिन्थ्यो भने यहाँ चाहिँ स्वच्छन्द रूपमा कथा भन्न पाइयो नि त। त्यसले गर्दाखेरि मैले यो फिल्म बनाउनको निम्ति 3-4 वर्षदेखि मेहनत चलेको थियो।
एकदमै ग्रेटफुल फिल गर्छु म। मेरो फर्स्ट फिल्म हो, फर्स्ट फिल्ममै राम्रो एक्सेप्टेन्स पाइरहेको छु जस्तो फिल भयो मलाई आज यस्तो रियाक्सन हेर्दाखेरि। एकदमै यो प्राउड मोमेन्ट जस्तो हो मेरो लागि, खुसी लागिरहेको छ।
क्राउड हामी चिच्याइ सुनिरहेको थियौँ यहाँ बाहिर।
त्यो म योभन्दा अगाडिको हाम्रो जे जे कुराहरू भइरहेको थियो त्योभन्दा पनि आज चाहिँ नर्भस भइरहेको थिएँ म भित्र छिर्दै गर्दाखेरि, त्यो ढुकढुकी बढिरहेको थियो, हो कस्तो हुन्छ भन्ने खालको भइरहेको थियो।
तर राम्रै रेस्पोन्स आयो।
परीक्षाजी के छ हुन्छ नि, तपाईँको पनि एकदम तारिफ आइरहेको थियो कामको, छोटो रोल भए पनि तारिफ योग्य नै थियो होइन, र अडियन्सले एकदम तारिफ गरेर बाहिर निस्कनु भएको छ।
हजुर त्यही त, मैले त एक्सपेक्ट नै गरेको थिइनँ, अघि गएर पनि त्यति धेरै माया गरिदिरहनु भयो, त्यति बिहानको सोमा नि आइदिनु भयो होइन, एकदमै खुसी लागिरहेको छ, त्यो शब्दले बयान नै गर्न नसक्ने गरी।
तपाईँको नामै लिइराख्नु भएको थियो परीक्षाजी चाहिँ बोल्नु पर्यो बोल्नु पर्यो भनेर क्या अडियन्सको क्राउडबाट, कस्तो लाग्यो त्यति बेला?
खुसी लाग्छ, अब त्यो कसरी भन्नु यस्तो फिल भयो भनेर एकदमै खुसी लाग्दो रहेछ। त्यो मैले गर्दा भन्दा पनि क्यारेक्टरले गर्दाखेरि हो नि त, अनि एज अ होल मुभीमा त्यो क्यारेक्टरले इम्प्याक्ट पार्यो कहीँ न कहीँ भनेर नै हो, अनि त्यसले गर्दा चाहिँ खुसी लाग्दो रहेछ।
विपिन दाइ डिमान्ड छ तपाईँको, एकदमै हाई डिमान्ड र विपिनजीको पार्ट 2 चाहियो, पार्ट 2 चाहियो नै छ।
डिमान्डमाथि डिमान्ड।
मैले अघि नवीनजीलाई नि यो क्वेसन सोधिसकेँ होइन, डिमान्ड एकदम हाई, फर्स्ट डेमै यो किसिमको डिमान्ड।
त्यही त खुसी लागिरहेछ होइन, यस्तो प्रतिक्रियाहरू देखिहाल्नुभयो, यस्तो चाहिँ राम्रो उत्साहजनक मायालु प्रतिक्रियाहरू पाइराखिएको छ। यसको लागि एकदमै हामी थ्याङ्कफुल छौँ, हामी एकदम सबै टिम नै होइन, एकदमै यो एउटा डर आजदेखि सकिएको छ, दर्शकसँग आइसकेको छ र सबैप्रति हामी जतिले हेर्नुभयो, प्रतिक्रियाहरू दिनुभयो, सबैप्रति एकदम कृतज्ञ पनि छौँ।
सो धेरै दर्शकहरूले चाहिँ अब दया र मिरुनाको जोडीको पालो सक्यो, अब पालो विपिन र मिरुनाको भन्दै हुनुहुन्थ्यो। अहिले भर्खरको रिभ्यू कस्तो लाग्यो भन्नुभयो दर्शकले, कसरी लिनुहुन्छ तपाईँ?
त्यस्तो पनि भनि नहाल्नु, त्यस्तो पनि होइन, पाइन्छ, जे भन्न नि पाइन्छ होइन, त्यो जे भन्नु नि पाइन्छ, तर त्यसको लागि पनि धन्यवाद होइन। त्यो प्रतिक्रियाको लागि पनि धन्यवाद नै भन्न चाहन्छौँ हामी। जस रुचाउनु भएको छ हाम्रो कामहरूलाई, हाम्रो सबैको कामहरूलाई, ओभरअल फिल्मलाई रुचाइदिनु भएको छ, यसको लागि चाहिँ हामी thank you भन्छौँ। र जति सक्दो धेरैले चाहिँ हेरिदिनुहोस् हाम्रो काम भन्ने पनि हो हाम्रो उद्देश्य भनेको।
आज यो
अनि अहिले चाहिँ मिरुनाजी खै त नि? अनि अहिले पनि तपाईँ मिरुनाजीकै पर्खाइमा हो कि के हो?
म एकदम मेरुनाकै पर्खाइमा हो, फुलको पर्खाइमा हो।
के भन्नुहुन्छ त? पर्खाइमा रहेको प्रेमीले त अझ ज्यादा प्रेमको साथमा केही भन्छन् नि त।
फिल्म हेर्नु पनि होइन कस्तो आनन्दसँगले पर्खिन्छ, त्यही भएर पर्खिनु पनि के रे भेटिरहनु नपर्खेर, त्यही भएर गीतले भनिरहेछ नि सिनेमाको उयो होइन भाव।
बेचैनी अहिलेसम्म खटपटिएको छैन मनमा? नपर्खेरै।
अनि त्यही हो, पर्खाइ पनि मिठो खालको पर्खाइ छ हाम्रो उनको स्वेटर।
तपाईँको पर्खाइलाई नवीनजीले यस्तो मजाले उतार्नु भएको छ होइन, यदि उहाँले यति मिहिनेत नगरिदिएको भए यो पर्खाइ खेरै जान्थ्यो होइन, जति अडियन्स तपाईँको तारिफ गरेको छ। नवीनजीलाई के भन्न चाहनुहुन्छ उहाँको त्यो हुन्छ नि?
नवीनलाई मैले भनी पनि सकेको छु होइन, अब र अझै पनि भन्नुपर्दाखेरि एकदमै म थ्याङ्कफुल छु नवीनप्रति होइन। नवीन ले चाहिँ जे काम देखाएको छ, आज प्रुभ गरेको छ, एउटा इन्डस्ट्रीमै एउटा चाहिँ बलियो उपस्थिति आफ्नो देखाइसकेको छ, दरिलो उपस्थिति देखाएको छ। यसको लागि एकदमै म thank you नै भन्छु नवीनलाई। नवीनसँगको अब मेरो यो चाहिँ अब हामी अगाडिदेखि नै जोडिएको भएको भएर मलाई पनि उत्तिकै खुसी लागेको छ यो काममा चाहिँ होइन। मेरो अपेक्षा पनि यस्तै होइदियोस् भन्ने नै थियो नवीनप्रति, र मैले पहिले नै मैले त विश्वास गरिसकेको, अहिले तपाईँहरूले र दर्शकहरूले चाहिँ अहिले विश्वास गर्नु पाउनुभयो।
ओके, जस्तो कि अब तपाईँ एउटा निखारिएको कलाकार फिल्मी क्षेत्रमा होइन, सो अर्को नयाँ काफ्लेलाई चाहिँ के भन्नुहुन्छ त तपाईँ?
म कान्छा भन्छु।
कान्छा काफ्ले
कान्छा भाइ एकदमै एलेक्सले एकदमै राम्रो काम गरेको छ होइन, एकदमै नभिजाउने अभिनय गरेको छ, सबैले गरेको छ, एलेक्सले, परीक्षाले लगायत त्यहाँ सानो सानो भूमिका गर्नुहुने सबैजनाले चाहिँ त्यस्तो भएर नै आज उत्कृष्ट भएको हो क्या। उत्कृष्ट हुनुको कारणै सबैजनाको काम होइन उस्तै राम्रो, उत्तिकै नबिजाउने, सरल भएको भएर त्यो सबै चाहिँ को एउटा चाहिँ जोडफल हो यो सिनेमा होइन।
धेरै हुन्छ।
त्यो कारणले गर्दाखेरि चाहिँ अब यहाँनिर सबै सानो सानो भूमिका गर्ने, अलि टेक्निकल रूपमा पनि जसरी सशक्त छ त्यसमा पनि टेक्निकल पक्ष, टेक्निकल भाइहरू अथवा काम गर्ने मान्छेहरू पनि उत्तिकै सशक्त भएर हो होइन। त्यसैले यो टिमवर्क हो हाम्रो, एकदम टिम चुस्त, मिठो र एउटा राम्रो भएको छ होइन। अब यो कुरा चाहिँ दर्शकहरूले तपाईँहरूले पनि देखाइदिइसक्नु भएको छ। फेरि पनि एकदम हामी त thank you कि thank you मात्रै भनिरहने हो होइन।
ओके, एलेक्सजीले चाहिँ फिल्म हेरिसकेपछि विपिन दाईलाई चाहिँ हक गर्छु भन्नुभएको थियो होइन, त्यो हक चाहिँ दिनुभयो दाईलाई?
बाँकी छ कि दिइसक्नुभयो?
मैले गरेँ नि त है, मैले गएर
हामीले देखिनौँ, अब गराउनु पर्छ जस्तो छ फेरि।
मैले गएर
हामी गरि
त्यही त आज म्याच भयो।
मिलाएर दाजुभाइको मिलाउनु परेन।
गरेर अनि त्यसपछि
त्यही त हाम्रो ड्रेस कोड आजको यस्तो भयो। मैले प्रिमियर पछि नै दाइलाई खोजिरहेको थिएँ, दाइ कहाँ हुनुहुन्छ, म एकचोटि दाइलाई हग गर्छु भनेर। किन भन्दाखेरि एकदमै इन्सपायर्ड फिल गरेको थिएँ कि मैले, किन भन्दाखेरि बिहाइन्ड the सिनहरू पनि मैले हेरेको थिएँ नि त सुटमा। अनि फिल्म हेर्दाखेरि चाहिँ ओके दाइले चाहिँ यस्तो यस्तो कुरा ध्यान दिएर काम गर्नुभएको रहेछ, अथवा यो स्क्रिनको लागि चाहिँ यसरी सोचेर यो गर्नुभएको रहेछ भन्ने मैले फिल गरिरहेको थिएँ कि फिल्म हेर्दाखेरि। अनि म त एकदमै इन्सपायर्ड भएको थिएँ, पहिले पनि भइरहेको हो, तर फिल्म हेरिसकेपछि यो उनको स्वेटर हेरिसकेपछि झन् अति नै इन्सपायर्ड भएको थिएँ। दाइलाई म फेरि हग गरौँ दाइ।
फेरि
अब यो शब्द त फेरि परीक्षाजीले पनि भन्नुभएको थियो है।
सिनहरूमा यस्तो थियो क्या यो खासमा। ए
हजुर, ओके ओके, परीक्षाजीले पनि हक गर्छु भन्नुभएको थियो है।
परीक्षाजीले पनि भन्नुभएको थियो, परीक्षाजी कुरा गर्नुभयो त कि भनाइ मात्र रह्यो?
हजुर,
ओके, हजुर।
के भन्नु मैले
गरिसक्यो।
मैले गरिसकेको
परीक्षाले नै गर्यो।
इमेजिनेसनमा कि?
होइन, साँच्चीकै त्यति बेलै राम्रो काम गर्यो भनेर दाईको मुखबाट त्यति सुन्नु नै मेरो लागि एक किसिमको सफलता होइन, एक किसिमको। अनि त्यतिमै मैले चाहिँ हक गरिसकेको थिएँ दाईलाई।
साँच्चै साँच्चै नै राम्रो थियो होइन। अब हामीले काम गर्दा पनि धेरै सिन त परीक्षासँग र एलेक्ससँग मेरो त्यस्तो ऊ त थिएन होइन, देखिहाल्नु भयो। तर पनि जति पनि भएको सिनहरूमा म विचार गरिरहेको हुन्थेँ, एकदमै चाहिँ फोर्सलेस एक्टिङहरू देखिरहेको हुन्थेँ होइन। म राम्रो गर्छु, अब पहिलेदेखि नै प्रमाणित भइसकेको कुरा हो, मैले विश्वास गरिसकेको थिएँ होइन। एलेक्सलाई पनि अब म्युजिक भिडियोहरूबाट यताबाट पनि मैले जति पनि देखेको थिएँ त्यतिमै पनि मलाई एक लेभलको विश्वास थियो होइन। तर काम गर्दाखेरि चाहिँ अब झन् सरल झन् मजा लाग्यो क्या, मतलब यिनीहरूसँग काम गर्दाखेरि। र अब आफूले जानेको कुराहरू र आफूले यस्तो यो भइदियो भने बेटर हुन्छ है भनेको कुराहरू चाहिँ अब नराम्रो मानेनन् भनेदेखि म चाहिँ वरिपरि मेरो काम गर्नेहरूलाई पनि म भन्ने गर्छु र म अरूको पनि लिने नि पनि गर्छु। अनि त्यो कुराहरू चाहिँ भएको थियो आदान प्रदान होइन, यसो गरौँ न अलिकति यसो गर्दा ठिक होला भन्ने जस्तो चाहिँ हाम्रो बहिनीहरू।
सो तपाईँलाई यो फिल्म हेरिसकेपछि दुईजनालाई चाहिँ तपाईँलाई हग गर्न मन लागेको छ क्या? तपाईँलाई चाहिँ यो फिल्म आफै हेरिसकेपछि कसलाई हग गर्न मन लाग्यो र कसलाई गर्नुभयो कि बाँकी नै छ?
त्यो मलाई हक गर्नु मन लागेको हो खासमा होइन। होइन, मैले यो सबैजनालाई हक गरेर मैले जोक मात्रै गरेको है। यो चाहिँ सबैजनालाई, टिमलाई नै, मैले डिरेक्टरलाई खासमा चाहिँ यसको श्रेय जान्छ यो cinema overall at the end होइन।
डिरेक्टरलाई।
नवीनलाई नै मैले त हक पनि गरेँ पनि र पहिलेदेखि पनि मैले भनिराखेको हो। यो नवीन म यो फिल्म हेरिसक्दाखेरि एउटा मजाले सम्झिने अथवादेखि यो कसको परिकल्पना हो भन्दाखेरि पनि अब नवीनले सुरुदेखि जिरोदेखि त्यहाँसम्म सोचेको हो। त्यसको लागि म नवीनलाई नै एकदमै त्यो चाहिँ मैले तपाईँले भनेको कुरा चाहिँ हक गर्न चाहन्थेँ हेरेर निस्किँदा।
हस्, thank you so much.
Okay, हस्, thank you so much.